भएको सुनसरी प्रोभिन्स लिगमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ गाइज, म्याग्लुङ भर्सेस बेलबारी चाहिँ पेनाल्टी सुटआउटमा पुगेको छ गाइज। र अब के हुन्छ गाइज खेल चाहिँ भन्ने हेर्न बाँकी नै छ र एकदमै रोमाञ्चक गेम भएको थियो। र पेनाल्टी सुटआउटमा यहाँ हेर्नुहोस्, पहिलो गोल गरिसक्नु भएको छ हाम्रो म्याग्लुङको गोलकिपर। अब भने चाहिँ बेलबारीको टर्न आएको छ। बेलबारी भर्सेस म्याग्लुङ, कसले गोल गर्ला त गाइज? यहाँ किप्परले सेभ र यो गोल गाइज एकदमै इजी गोल गरिदिएको छ। र फेरि अर्को गोल यहाँ हेर्नुहोस्, यो गोल आउट गरिदिएको छ गाइज बेलबारीले भने एडभान्टेज भएको छ हाम्रो म्याग्लुङलाई। एकदमै राम्रो भइरहेको छ, एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। र यो बल म्याग्लुङ भर्सेस र oh my goodness, what a save यार गाइज, एकदमै बबाल सेभ गरिदिनु भयो किप्परले। र फेरि पनि बराबरी हुन पुगेको छ र एडभान्टेज रहेको छ। र यो बल पनि सेभ यार गाइज, ओ my goodness, सेभै save यार, सेभै सेभ गरिदिइरहेको छ म्याग्लुङको गोलकिपरले यार गाइज। यहाँ हेर्नुहोस् है गाइज, म्याग्लुङको प्लेयर चाहिँ चिप्लेर बल आउट हान्न पुग्नु भएको छ र फेरि पनि खेल बराबरी चलिरहेको छ है गाइज। र यो पेनाल्टी के हुन्छ गाइज, यहाँ हेर्नुहोस् है, यो पेनाल्टी र इजी सेभ र फेरि लात्तीले हानिदिनु भयो यार गाइज। र यो चाहिँ भने फाइनल हुनसक्छ गाइज। यो गोल, ओ my God, goal. र यो सँगै म्याग्लुङ स्पोर्टिङ क्लब चाहिँ सेमी फाइनलमा पुग्न सफल भएको छ यार गाइस। यहाँ हेर्नुहोस् न, यो खुसियाली हेर्नुहोस् न, यो सेमी ह्याङमा फेरि यो छुट्टै सेलिब्रेसन हेर्नुहोस्।